प्रशिक्षक शिव गाउँलेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। दीपकजी, यता म सामान्य एउटा जानकारी गरौँ कि यो महाशाखा प्रमुखज्यूहरूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। उत्तम सिलवालज्यू आउँदै हुनुहुन्छ, उहाँ आएपछि म फेरि उहाँलाई आसनका साथीहरूलाई म यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। को स्थापनाको आधार नै नेपाल टेलिभिजन हो।
रच्ने संस्था हो नेपाल टेलिभिजन।
इलेक्सनको पूर्व सन्ध्यामा यसरी बोलाएर को कारणले गर्दाखेरि यो सम्भव भएको हो। यस अर्थमा म यसलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुन।
कि हामी निर्वाचनको पूर्व सन्ध्यामा उभिरहँदाखेरि निर्वाचन सचेतना सम्बन्धी र तपाईँहरूलाई पुनर्ताजगी गर्ने हिसाबबाट हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। बाँकी त मैले पत्रकारिताको समाज, जमात, समुदाय र पत्रकारहरू आफैमा हामी एउटा चाहिँ यो समाजलाई सुसूचित गर्ने मात्र नभइकन हामी आफै पनि एउटा बौद्धिक तब्का भएको हुनाले मैले यहाँहरू सामु धेरै कुरा मैले भन्न पर्दैन। तपाईँहरू हाम्रो परिवारकै भएको कारणले स्वागत गर्नु पनि परेन।
नेपाल टेलिभिजन भएन भने अरू टेलिभिजन भए पनि नेपाल टेलिभिजन कहाँ छ भनेर खोज्ने अवस्था अहिले मानिसहरूमा त्यस्तो छ। भने मैले भन्नुको मतलब के भन्दाखेरि अरू सबैले समाचार दिइसके तर नेपाल टेलिभिजनले भनेको छैन, यो त होइन होला है भन्ने त्यो एउटा त्यो छाप परेको छ। अब निर्वाचनको क्रममा हेर्ने हो भने त कहीँ निर्वाचन सम्बन्धी केही घटना भयो अथवा निर्वाचनको रिजल्ट आइरहेको छ, छिनछिनमा आइरहेको छ, सबैले यसले यति मत ल्यायो, यसो भयो उसो भयो भन्ने खालको कुराहरू हुन्छ। अब सबैबाट थाहा पाए पनि नेपाल टेलिभिजनले भनेको छैन, होइन होला, पर्खिनुहोस् एकछिन भन्ने खालको त्यो एउटा छाप चाहिँ परेको छ। यो मेन्टेन गरेकोमा नेपाल टेलिभिजन का अहिलेका पदाधिकारीज्यूहरू, जो पहिलेका पदाधिकारीज्यूहरू र अब हामी सबै यहाँ जो संवाददाताहरू छौँ उहाँहरूको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।
4 गतेको यो निर्वाचन हामी सबैको अर्जुन दृष्टि हो। म तपाईँहरूलाई यो दृष्टिलाई भ्रमित पार्ने, अल्मल्याउने अथवा यो निर्वाचनलाई कुनै पनि तरिकाबाट दूषित पार्ने कुनै पनि काममा कुनै पनि किसिमको कम्प्रोमाइज नगरिदिनको निम्ति हार्दिकतापूर्वक आग्रह गर्दै र स्वच्छ, स्वतन्त्र, निष्पक्ष र एकदम विश्वसनीय निर्वाचनको एउटा उद्देश्य पुरा गर्ने कार्यमा यो ठुलो कोसेढुङ्गा हुनेछ यो तालिम भन्ने मैले ठानेको छु। चौथो विषय भनेको निर्वाचन। यो निर्वाचनमा दलका एजेन्डाहरू लड्छन्, दलका प्रतिबद्धताहरू लड्छन्, दलका उम्मेद्वारका मुद्दाहरूका बीचको यो लडाइँ हो। व्यक्ति लड्दैन दलीय व्यवस्थामा। यो चुनावमा त दललाई भोट हाल्ने हो नि, दलको छुट्टै मतपत्र छ त, नभए त किन यहाँ दलीय व्यवस्थाको कुरा हुन्थ्यो? स्वतन्त्र साथीहरू रिसाएर हुन्छ र भनेको मैले त संविधान र कानुनको कुरा गर्ने न हो।
देश निर्वाचनमय भइरहेको बेला पत्रकारिताको यो पुनर्ताजगी तालिमको हामीले आयोजना गरेको भए पनि यसमा हाम्रा पत्रकारिताका अन्य सैद्धान्तिक पक्षहरूका बारेमा पनि हामी चर्चा गर्नेछौँ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने सधैँभरि प्रोग्राम गरिरहन पनि सकिँदैन, व्यावहारिकता पनि हुँदैन। त्यसकारण अहिले जुन खालको समय जुटेको छ, जुन खालको प्रशिक्षकजीहरू जुट्नु भएको छ, त्यसको समय तपाईँहरू पुरापुर फाइदा लिनुहोस्। नेपाल टेलिभिजनमा मानवीय त्रुटिहरू हुने बाहेक हामीले नीतिगत रूपमै त्यस्तो त्रुटिहरू अथवा यो खालको कार्यक्रम गर्ने गरी हामी त्यो काम गर्दैनौँ। नेपाल टेलिभिजनलाई सबैको टेलिभिजन, हाम्रो टेलिभिजन हुने गरी हामीले अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छौँ।
चरणमा निर्वाचन हुँदैछ, त्यसभित्र पनि प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीको कुरा छ। अर्कोतर्फ यसले हामी आम टेलिभिजन पत्रकार साथीहरूलाई ठुलो उत्प्रेरणा प्राप्त भएको छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु।